तपाईँ जस्तै धेरै अभियन्ताहरू सदनमा देखिन थालेका छन्, तपाईँलाई चाहिँ भुइँको भुइँमै छाडिदिए। के हो कुरो यहीँबाट संवाद सुरु गरौँ न पहिला चाहिँ।
नयाँ अनुहारहरू सबैलाई शुभकामना छ। फलामको चिउरा चपाउन जाँदैछन्, दाँत दह्रो बनाउनु होला, किनभने सञ्चारकर्मीको भूमिकामा उहाँहरूभन्दा स्ट्रङली मनोज सापकोटा त्यहाँ प्रस्तुत हुनेछ।
दह्रो भएर बस्नु होला त्यहाँ चाहिँ।
दह्रो भएर बस्नु होला।
जस्तै आशिका तामाङ हुनुभयो, ज्वाला सङ्ग्रौला हुनुभयो, खगेन्द्र सुनारहरू हुनुभयो, उहाँहरूलाई प्रश्न सोध्नका निम्ति तपाईँहरू खरो भएर जाँदै हुनुहुन्छ। त्यसो भए
होइन, हाम्रो उपस्थिति नै काफी छ, प्रश्न सोध्नै पर्दैन।
उपस्थिति नै काफी रहनेछ। तपाईँ पनि सदनमा देखिनु पर्ने मान्छे, सदनमा तपाईँलाई यो पटक हेर्न नपाउने भइएको छ।
होइन, सहजै हामी देखिने थियौँ। हामीले सिद्धान्त त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टी, हालाकि बालेन शाह मेरो निकै नजिकको मित्र हुन्, म प्रवेश गर्न सकिनँ, उनले धेरै आग्रह पनि गरेका थिए, जस्तै डाक्टर सुनिल शर्मालाई पनि भनेका रहेछन्। र बालेनको नामबाट वा बालेन प्रवेश गरिसकेपछि घन्टी चुनाव चिन्ह लिएर उठिसकेपछि देशभरिका अधिकांश उम्मेदवारले चुनाव जितेका छन्, होइन? हामी त हाम्रो तागतमा पनि चुनाव जित्न सक्ने हैसियत राख्ने मान्छे। त्यसकारणले बालेन नीतिलाई सहयोग गर्नुहोला। जितेर जुन सदनमा छिर्ने माननीयज्यूहरूलाई मेरो आग्रह के छ भने बालेन नीतिलाई सहयोग गर्नुहोला, बिचौलियाहरूसँगको सम्पर्क कुनै पनि हालतमा नबनाउनु होला, किनभने बालेनले मन पराएको छैनन्, उदाहरण दिइसके सबैले। र यो देशको स्थायी शक्तिको पक्षमा उभिने प्रयास गर्नुहोला, होइन भने हामी त त्यो शक्तिलाई जसरी पनि स्थापित गराउने बाटोमा हिँडेको मान्छे।
ओके, अस्ति रवि लामिछानेले सांसदहरूको प्रशिक्षण कार्यक्रममा अन्तिम दिन के भन्नुभयो भने, कोही अभियन्ता हुनुहुन्छ भने आफ्नो ठाउँमा रहनुहोला, होइन? कोही पुरानै शैलीमा प्रस्तुत हुन खोज्दै हुनुहुन्छ भने तपाईँहरू शैली परिवर्तन गर्नुहोला। अब चाहिँ तपाईँले विवेक पुर्याउने बेला आएको छ। पुरानो हङहङ्गी अथवा पुरानो ह्याङ छ भने त्यो उतार्नुहोला भनेर भन्नुभयो। आशिका तामाङ लगायत विभिन्न खगेन्द्र सुनारहरूलाई भन्नुभयो। तर कता कता हिजो आज फेरि खगेन्द्र सुनारले पुरानै शैलीमा खगेन्द्र सुनार आउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यही पात्रको नाम बारम्बार नलिदिनु यार, छोडिदिनु न। उनीहरूले जे बोलिरहेछन्, जे व्यवहार त देखाइरहेछन्, त्यो देखाएन भने उसको हैसियत के हो त? पहिले त्यो खोज्नुहोस् त।
नदेखाउँदाखेरि उहाँहरू सच्चिनु भएन भने, उहाँहरूले त्यस्तै किसिमका प्रवृत्ति राख्नु भएन भने त बालेन शाह र रवि लामिछाने पनि त सकिने बाटोमा जानुहुन्छ नि त।
बिग्रेको के छ र हौ सच्चिने?
फेरि
सायद त्यही डर होला नि त रविलाई।
बालेनलाई पनि त होला,
बालेनसँग त उनीहरूले बालेन नबोली उनीहरूलाई सकाइहाल्छ नि।
बालेनले नबोलेर यिनीहरूलाई सिद्ध्याउँछन्। त्यसो भए
अनि अब यो गलत प्रवृत्तिलाई त कहाँ बाँकी राख्छ? तपाईँको त्यो होटेलमा दुई दुई दिन त्यत्रा कार्यक्रम भयो, बालेनको उपस्थिति भएन। अनि बालेन जुन होटेलमा बसेको छ सबै शीर्ष नेताहरू रवि लगायत गएर त्यहाँ गएर जी हजुर गर्नु पर्यो किन त? ऊ कुनै पनि हालतमा बिचौलिया र लिस्टेड अपराधीहरू, देशविरुद्धका अपराधीहरू, चाहे त्यो भ्रष्टाचारी होस्, चाहे ब्याङ्क करप्टेड होस्, चाहे पक्राउ परेको होस् वा चाहे विवादास्पद कुनै पनि प्रवृत्तिको पात्रसँग कुनै पनि सम्बन्ध नगाँस्ने नै अभियानमा छ बालेन शाह।
तपाईँले यो भनिराख्नु भएको छ कुनै पनि सम्बन्ध नगाँस्नेमा बालेन शाह अगाडि बढिरहेका छन् भनेर तपाईँले टीका टिप्पणी गरिराख्नु भएको छ। तर हिजो मात्रै मानवाधिकार आयोगले 23 र 24 गते जुन आन्दोलन भएको थियो, जुन विद्रोह भएको थियो, त्यो विद्रोहमा सामेल भएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरू, सांसद बनेका छन्, तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ र अहिलेका प्रधान सेनापति अशोक राज सिद्धललाई कारवाही गर्नुपर्छ, प्रचण्डलाई के अरे हाम्रो शेरबहादुर देउवालाई कारवाही गर्नुपर्छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्नुपर्छ, गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्नुपर्छ भनेर टीका टिप्पणी गरिरहेका छन्। सक्छन् त बालेन शाहले कारवाही गर्न?
यो समाचारमा चाहिँ सुनियो, तर यो आधिकारिक बाहिर आएका छैनन्। यो किन, कसले यो यसलाई भाइरल गराएर यो समाचारलाई? जस्तै प्रधान सेनापतिलाई मुछ्नुपर्ने कारण के होला त? यो आधिकारिक रूपले यो बाहिर चाहिँ आएको रहेनछ है, होइन? तर समाचार छ्यापछ्याप्ती बन्यो। कुन सूत्रले यदि यो कुरा आएको छ र यसलाई बाहिर सूचना लिक गर्यो, यो पनि मैले बुझ्न सकिनँ। यो कसैको प्लान हो कि बा? नेपालमा यी दलहरूले राजा फाले, यो राष्ट्र निर्माणका तिनवटा शक्ति ध्यान दिनुहोस् है, एउटा राजा, अर्को शाही नेपाली सेना अनि नेपाली जनता। राजालाई 62-63 को आन्दोलनपछि 64 सालमा फाले, जनतालाई 1 करोडभन्दा बढी जनतालाई विदेशमा बेचे, अझ भुटानी शरणार्थी बनाएर पनि बेचे। दुईटा शक्ति त लगो लगो यिनीहरूले दलाल नै बनाइसके। भनेर त एकजनालाई बेचे फाले, अर्को पनि फाले, बेचे भने फाले के हो भने 1 करोड ऊर्जावान के अरे जनशक्ति विदेशमा बेचे भनेपछि त बेचे। अब एक मात्र स्थायी शक्तिको रूपमा रहिरहेको नेपाली सेनालाई किन मुछ्न खोज्दैछ? चाहे त्यो मानवाधिकार नामको एउटा सङ्गठन होस्, चाहे यो कार्की आयोगले सेनालाई मुछेको छ जस्तो लाग्दैन मलाई।
कार्की आयोग होस्, कार्की आयोगले पनि मुछेको छ भन्ने प्रश्नहरू बाहिर आइरहेका छन्।
त्यो हो भने दुई दुईवटा आयोगले किन मुछ्यो, त्यो के के विषयमा मुछेको रहेछ त्यो हेर्नु। नभए त सेना त तटस्थ छ नि।
त्यसो भए सेनालाई मुछ्नुको खास कारण के देख्नुहुन्छ र आउने प्रधानमन्त्री बालेन शाहले सेना प्रमुखलाई कारवाही गर्न सक्लान् कि नसक्लान्?
सेना प्रमुखलाई किन कारवाही गर्नु पर्यो?
र एकछिन एकछिन एकछिन,
देशको सुन, किन एकछिन देश कसले बचायो? सबै त लुकेका थिए।
किन सेना प्रमुखको गल्ती छ भने कारवाही गर्नु पर्दैन?
गल्ती चाहिँ कसरी छ त सेना प्रमुखको?
गल्ती हुँदैन, मान्छे हो, मान्छेबाट गल्ती हुँदैन, मान्छेपछि कारवाही पनि गर्नु पर्ला।
उहाँ मान्छे होइन, उहाँ नेपाली सेनाको प्रमुख हुन्, उहाँ सामान्य मान्छे मात्रै होइन। र सेना जहिले पनि राजनीतिभन्दा टाढा रहेको छ, होइन?
त्यसो भए किन मुछ्ने खोजियो त?
राष्ट्रपति भाग्ने, सुन्नु, राष्ट्रपति भाग्ने अनि गोली हान भन्दा प्रधानमन्त्रीलाई तपाईँको गोली नहान भनेर प्रधानमन्त्रीलाई तपाईँको सुझाव सल्लाह दिन नसक्ने, अनि राष्ट्रपतिले के अरे प्रधान सेनापतिले पटक पटक केपी ओलीलाई राजीनामा दिनु चाहिँ अब सम्हाल्न गाह्रो छ भनिराख्दाखेरि केपी ओली राजीनामा नदिने, अनि देशै आगो बलिरहेको अवस्थामा न प्रहरी छ, न प्रधानमन्त्री छ, न राष्ट्रपति छ, सबै भागेको छ।
त्यसो भए
प्रहरीले सेरेन्डर गरेछ, दुइटै प्रहरीले, सशस्त्र र जनपदले, होइन? सेनाले आएर देश बचाइदिएको छ। सेनाले नै तपाईँको अन्तरिम सरकार गठनको लागि एउटा सहजीकरण गराइदिएको छ। आजसम्म तपाईँ अहिलेसम्म सेनाकै संरक्षणमा देश रहेको छ। कार्की सरकार, सुशीला कार्की सरकार, सेनाले नै फागुन 21 गतेको आन्दोलनलाई के अरे चुनावलाई शान्तिपूर्ण तवरले नेपालको इतिहासमा सबैभन्दा शान्तिपूर्ण र सफल चुनाव गराएको छ।
21को चुनावलाई
अनि सेना प्रमुखलाई चाहिँ मुस्लिम चाहिँ पाइन्छ? अनि नेपाली जनता चुप लाएर बस्ला नि त?
अनि सिंहदरबार जोगाउन नसक्ने सेना के काम, संसद भवन जोगाउन नसक्ने सेना के काम, सर्वोच्च अदालत जलाउँदाखेरि त्यसलाई पनि संरक्षण, त्यसलाई जोगाउन नसक्ने सेना के काम? अनि त्यो जलाएको कारणले गर्दाखेरि पनि सेना प्रमुख पनि दोषी हो भनेका छन् नि त।
कसले भनेको मान्छेको नाम चाहिँ भन्नु न, नेपाली जनताले भनेछन्।
त्यसो भए त्यो मानवाधिकार आयोगको प्रतिवेदनले के भन्या त?
प्रतिवेदन सार्वजनिक भएको छैन, यो हाउगुजी बाहिर फैलाइएको। सुन्नुहोस्, यो कसले फैलायो त्यसको चाहिँ फाइन्ड आउट हुनुपर्छ, खोजी हुनुपर्छ। र त्यो प्रतिवेदन सार्वजनिक भयो भने पनि नेपाली जनताले यसको खण्डन गर्छन्, सेनाले गर्नु आवश्यकै छैन, म देख्दिनँ, बुझ्नुभयो नि?
किन किन सिंहदरबार बचाउन नसक्ने सेना के काम त्यसो भए?
सुन्नु, सेनाले देश बचाउने हो, सिंहदरबार बचाउँदै हिँड्ने होइन।
किन सिंहदरबार जलिराख्दाखेरि सेनाले चाहिँ टुलु टुलु हेरेर बस्ने हो र?
त्यो नचाहिँदो कुरा खालि यो सेनालाई विवादमा पार्ने काम नगर्नुहोस् न। तपाईँहरूको काम छैन, तपाईँहरूको कामै छैन। राष्ट्र प्रमुख को थियो?
राष्ट्रपति थियो रामचन्द्र पौडेल, अहिले पनि हुनु, अहिले पनि के अरे सेना प्रमुखले सिंहदरबार जोगाउने होइन भने,
कार्यकारी प्रमुख को थियो? देशको राष्ट्र प्रमुख जोगायो उसले, देश जोगायो। अब कहाँ कहाँ घरमा आगजानी हुँदै गर्छ, सबै ठाउँमा सेनालाई दोष दिने त? सेनालाई सत्ता दियोस् न त, अनि सेनाले जोगाउँछ कि जोगाउँदैन हेरिहालौँ न। अब प्रहरीले जसरी गोली हानेर मार्यो, झन् त्योभन्दा बढी तपाईँको आगोमा घिउ हाल्ने काम गर्छ त सेनाले। त्यहाँ 76 जनालाई त प्रहरी र केपी ओलीको आदेशमा जनताले मरिसकेका थिए जनता। सुन्नुहोस् है यहाँ, अब सेनाले पनि गोली हानेको सिंहदरबारमा कति मान्छे मर्थ्यो होला त? मान्छे किन मार्छ सेनाले? सेनाले आफ्नै देशको नागरिक मार्ने काम गर्छ त?
अनि सिंहदरबार जल्नु पनि त उसको पनि त त्यसलाई जोगाउन नसक्नु पनि त गल्ती हो नि त, होइन र? सर्वोच्च अदालत के अरे जोगाउन नसक्नु, सिंहदरबार जस्तो जबकि नेपालको इतिहासलाई जोगाउन नसक्नु पनि त कमजोरी हो नि त।
त्यो गल्ती त्यसमा सुन्नु, तपाईँ एक होरो प्रश्न सोधेर मूर्खाइ नगर्नुहोस्। के खालको पत्रकारिता गरे आएर मित्र? तपाईँले बालुवाटारमा गएर प्रधानमन्त्रीलाई तपाईँ राजीनामा दिनु, सिचुएसन यस्तो छ भनेर त पहिले सेनाले बताइदिएको कुरा त बाहिर आइसक्यो त। केपी ओलीको अहङ्कार र उसको अराजकताले गर्दाखेरि देश जल्यो कि? एउटा सिंहदरबार मात्रै जलेको छैन, हजारौँ भवनहरू जलेका छन्, वडा कार्यालयदेखि पार्टी कार्यालय सबै जलेका छन्। उनीहरूको घर, पहाडको घर, तराईको सुगम क्षेत्रको घर र काठमाडौँ घरसम्म जलेको छ, बालबाला प्रधानमन्त्रीको, राष्ट्रपतिको। सुन्नुहोस् है, यस्तो अवस्थामासम्म पनि राजीनामा नदिएर बस्ने राष्ट्रपति दोषी कि प्रधान सेनापति दोषी?
त्यसो भए प्रधान सेनापतिको गल्ती छैन।
म मान्दिनँ, गल्ती नै छैन, हुनै सक्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका, सुन्नुहोस् न, मेरो प्रश्न,
उनले दिने, सुन्नु, उसले बेलैमा दिने सुझाव सल्लाह तत्कालीन राष्ट्र प्रमुख र तपाईँको कार्यकारी प्रमुखलाई दिइसकेको छ, गृहमन्त्रीलाई दिइसकेको छ।
त्यसो भए अहिले पनि जेनजी अभियन्ता, रक्षा बम लगायत जेनजीका घाइतेहरू अहिले पनि सडकमा छन्। त्यो कार्की आयोगलाई सार्वजनिक चाहिँ किन नगरे? सुशीला कार्कीहरूले किन नगर्नु भयो
त्यो त अब त्यो के बम भन्नुभयो,
रक्षा बम?
को हो यो रक्षा बम? म चिन्दिनँ यस्ता पात्रहरूलाई। यो हामी 20 वर्ष ऊ जन्मिनुभन्दा अगाडिदेखि भ्रष्टाचार विरुद्धको अभियान चालेको मान्छे हामी।
चिन्नुहुन्न?
अनि सडकमा कहाँ त्यो के बम आउँछ कि
अभियन्ता, जेनजी आन्दोलनको श्रेय लिने व्यक्ति, धेरै ठाउँमा चर्चामा आउनुभएको, तपाईँले चिनेर पनि नचिने जस्तो नगर्नुहोस् न।
होइन, मैले चिनेको छैन, चिन्नु मैले आवश्यक पनि ठान्दिनँ, किनकि उनीहरूले सपना पनि नदेखेको कर्म देशको लागि हामीले गरेका छौँ। त्यस कारणले को कहाँबाट कसले फन्डिङ गरेर कसले तपाईँको एउटा नयाँ
आज होइन, तपाईँले यो भनिराख्दाखेरि कार्की आयोग जुन बनेको थियो त्यसले सरकारलाई प्रतिवेदन पनि बुझाइसकेको छ, त्यो सार्वजनिक हुनुपर्छ कि पर्दैन?
सार्वजनिक हुनुपर्छ र त्यसमा देखिएका असली दोषीहरू, निष्पक्ष देखिएका दोषीहरूलाई कारवाही हुनुपर्छ। तपाईँले भन्नुभयो नि म जेनजी आन्दोलनको सुरेन्द्र जङ थापा भन्नेलाई चिन्छु, जसले 8-8वटा गोली खाएर आज पनि सडकमा छ। तपाईँले भनेको बम र खोइ के भन्ने चाहिँ मलाई थाहा छैन।
हो, ती 8-8, सुन्नुहोस् न, ती 8-8 जनाले जसले गोली खानुभएको छ उहाँहरू आज पनि सडकमा त हुनुहुन्छ नि, हो?
आन्दोलनमा नजाने अनि भाग्ने, सुन्नुहोस् न, सडकमै छन् तिनीहरू।
उहाँहरूको समस्या त अहिलेसम्म पनि कसैले समाधान गर्न सकेका छैन नि।
त्यो समस्या उहाँहरूको होइन, त्यो देशको समस्या हो,
अब आउने बालेन सरकारले यी समस्यालाई समाधान गर्छ कि गर्दैन, गर्नुपर्छ कि पर्दैन, र गरिसकेपछि जसले 23 गते गोली चलाउन आदेश दिएको थियो तिनीहरूलाई जेलमा कोच्नुपर्छ कि पर्दैन?
गर्नुपर्छ। त्यसलाई त यो तपाईँले मैले यो संवाद नगरिकन पहिले नै थुन्नु पर्थ्यो।
पहिले थुन्नु पर्थ्यो। अब बालेन
म भएको भए जस्तै अन्तरिम सरकारको प्रमुख बन्नुभयो नि सुशीला कार्कीजी, म भएको भए त्यो संविधान, अन्तरिम संविधान बनाउँथेँ र कानुन बनाएर पहिले जसरी भेनेजुएलामा तत्कालीन कार्यकारी प्रमुखलाई गोली हानेर मारेछ नि, नेपाल आर्मीद्वारा त्यसलाई गोली हानेर मारेको थिए
राष्ट्रपति नेपाल आर्मीद्वारा कसलाई गोली हानेर मार्नु पर्थ्यो?
दोषीलाई।
दोषी को
तपाईँ भन्न मिल्छ मैले
होइन? छानबिन प्रतिवेदन सार्वजनिक गरेपछि प्रतिवेदन सार्वजनिक गर्नु पर्यो भन्नु पर्यो नि त तपाईँले।
प्रतिवेदन किन बनाइराख्ने भने? प्रतिवेदनै आवश्यक पर्थेन। मैले तपाईँ अलिकति सोच्नुहुन्न जस्तो लाग्यो। म त्यतिखेरको कुरा गर्दैछु। प्रतिवेदन गर्नलाई पहिले कार्की आयोग गठन गर्नलाई सुशीला कार्की प्रधानमन्त्री बनिन्, प्रधानमन्त्री बनेपछि कार्की आयोग बन्यो। म त्यो आयोग बन्नुभन्दा पहिले नै डिसिजन गरेर मारिदिन्थेँ भने
कसलाई मार्नुहुन्थ्यो?
दोषीलाई।
दोषी को त त्यसो भए तपाईँको नजरमा?
भेनेजुएलामा कसलाई मारे?
राष्ट्रपतिलाई?
कार्यकारी प्रमुखलाई
त्यति बेलाको प्रधानमन्त्रीलाई भन्न खोज्नु भए?
हो
केपी शर्मा ओलीलाई भन्न खोज्नु भए?
होइन? दोषी भन्दैछु त तपाईँलाई।
दोषी भने त फेरि आधिकारिक रूपमा त केपी शर्मा ओली नै त्यो पदमा बस्नु भएको थियो नि त।
सबै बुझेर किन धेरै बडबडाइरहेको, बुझ्नुहोस् न कुरा।
तपाईँले भनेको अर्थअनुसार नै मैले भनिरहेको छु। केपी शर्मा ओलीलाई गोली ठोक्थे भन्नुभयो क्या तपाईँले?
दोषीलाई कानुन बनाएर मारिन्थ्यो,
नेपालमा कानुन छैन र?
छैन, मार्ने कानुन छैन,
2072 को संविधान त छ त।
संविधान छ त्यहाँ छ
त्यो संविधान अन्तर्गत कारवाही गर्दा पनि त हुन्छ होला नि त, होइन र?
होइन, त्यो कारवाहीले पुग्दैन यिनीहरूलाई। यिनीहरू धेरै ठुलो अपराधी हुन् देशको।
कसरी अपराधी भयो यिनीहरू? यिनीहरूले के के गल्ती गरे भनिदिनुहोस् त आज।
के राम्रो काम गरे तपाईँले भनिदिनुहोस्।
होइन, तपाईँले गल्ती गरे भनिराख्नु भएको छ, मैले यसले राम्रो गर्यो यसले नराम्रो गर्यो मैले भन्न पाइएन नि त। तपाईँ अभियन्ता हो, तपाईँले खरो आवाजको रूपमा बोलिराख्नु भएको छ, भनिदिनु पऱ्यो नि त यिनीहरूले यो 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 गल्ती गरे जसको कारणले गर्दा यिनीहरूलाई गोली हान्नु पर्थ्यो भन्नुहोस् न त।
यिनीहरूले नेपाली जनता र देशको 35 वर्ष खाए, झुट बोले, अपराध के के गरे मभन्दा बढी मेरो नेपाली जनतालाई थाहा छ। महाकाली बेचे, नेपाली जनतालाई 1 करोडभन्दा बढी नेपाली जनतालाई बेचे, उसको रेमिट्यान्सको पनि कदर गरेनन्, गिरिबन्दी खाए। अब यो काण्ड तपाईँसँग सुन्ने धैर्यता छ?
सुन्छु, सुनिरहेको
तपाईँ कति वर्ष हुनुभयो?
छु त म 29 वर्षको भएँ,
तपाईँ कति वर्ष हुनुभयो? 29 वर्ष लाग्न सक्छ यिनीहरूले गरेको अपराध मैले भन्ने हो भने लाग्छ।
29 वर्ष लाग्न सक्छ।
यति ठुलो अपराधी हुन् यिनीहरू। त्यसले यी अपराधीहरूलाई तपाईँको कानुन बनाएर मार्न सक्नुपर्छ।
अब बालेन सरकारले गर्नुपर्छ कि पर्दैन त्यसो भए?
त्यो गऱ्यो भने म जति खुसी कोही पनि हुँदैन।
बालेन सरकारले गरेन भने त फेरि बालेन सरकारको पनि हविगत त्यस्तै त रहला नि।
त्यो तपाईँले किन ठेक्का लिएको नि?
यो देशको नागरिक हो नि त, म यो देशको नागरिक हो नि त।
गर्छ गर्दैन भनेर। नागरिक हो, ठेकै लिनु भएको छ भने मलाई प्रश्न किन गर्दै हुनुहुन्छ?
तपाईँ अभियन्ता हो, तपाईँले प्रश्न त गर्नु पर्यो भनेर तपाईँले पनि भन्नुपर्ने होला नि त।
सुन्नुहोस् न, संविधानमा त जाँदैछन् यिनीहरू, त्यसकारण यिनीहरूले मार्ने कानुन बनाउन सक्दैनन्, होइन? यदि म कार्की, सुशीला कार्की भइदिएको भए, अन्तरिम सरकार प्रमुख भइदिएको भए म पहिले संविधान खारेज बनाउँथेँ र अन्तरिम संविधान बनाइन्थ्यो। त्यो संविधानमा चाहिँ भदौ 23 को दोषीलाई मृत्युदण्डको सजाय सुनाउने अन्तरिम संविधान लेखिन्थ्यो र त्यही बेला मारिन्थ्यो भने के
त्यसो भए 24 गते जसले गल्ती गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरू पनि त्यसमा मुछिएका छन् रे, सिंहदरबार जलाउन, संसद भवन जलाउन र सर्वोच्च अदालत जलाउन, तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ कि पर्दैन?
होइन। अब निष्पक्ष जेनजी आन्दोलनमा कोही घुसपेटी गरेर इन्टेन्सनली सिंहदरबार जलाएका र सर्वोच्च जलाएका अनि संसद भवन जलाएको त्यो प्रमाणहरू फेला परेमा 23 गतेको भन्दा पनि तिनीहरू 24 गतेका पात्रहरू दोषी हुन्छन्, उनीहरूलाई पनि मृत्युदण्डै दिनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुन्, कार्यकर्ता हुन्, जो हुन्, त्यो आँट चाहिँ बालेन शाहले राख्नुपर्छ।
जोसुकै हुन्, सभापति भए त्यो सभापति भए पनि
रवि लामिछाने भए पनि
दोषी भयो भने चाहिँ
तिनीहरूलाई पनि मृत्युदण्डको
त्यो म भए पनि त्यो तपाईँ भयो भने पनि
सजाय दिनुपर्छ।
हुनुपर्छ। किनकि एक प्रकारले देशमा लामो समयदेखि ब्रह्मलुट गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, राष्ट्रघात गर्ने, देशद्रोह गर्ने शक्तिहरू विरुद्ध स्वतःस्फूर्त रूपले जेनजी निक्लिए। त्यो जेनजी आन्दोलनलाई, त्यो ऐतिहासिक आन्दोलनलाई बदनाम गराउनलाई तपाईँको यसरी घुसपैठी गर्यो कुनै शक्तिले, जस्तै माओवादीले गर्यो होला वा राजसभा, तपाईँले के के नाम भन्नुपर्छ एबिसिडी, त्यो गरेको छन् र त्यो प्रमाणित हुन्छ भने मैले अघि भने अन्तरिम संविधानले जुन कानुन बनाएर तत्कालीन दोषीलाई मृत्युदण्ड वा सिधै गोली हानेर जुन भेनेजुएलामा मारेका थिए त्यहाँका सेनाले, उनीलाई हुन्थ्यो भने यो जलाउनेलाई पनि त्यसै गरी मार्नुपर्छ,
ओके, बालेन शाहले 13 गते शपथ ग्रहण लिँदै हुनुहुन्छ, 12 गते चाहिँ सङ्घीय सांसदहरूले लिँदै हुनुहुन्छ। 13 गते प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ ग्रहण लिने कार्यतालिका सार्वजनिक भएको छ, जस अन्तर्गत छिमेकी राष्ट्रदेखि लिएर विभिन्न राष्ट्रका राष्ट्र प्रमुख र विभिन्न पाहुनाहरूलाई आमन्त्रण गरिएको छ। त्यसमा दुईटा छिमेकी राष्ट्रका राष्ट्र प्रमुख आउन सक्ने सम्भावना के देख्नुहुन्छ?
आउनुपर्छ। नेपाललाई सधैँ सानो देश हो अनि हेफा प्रवृत्तिले सोच्नु हुँदैन। नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री र सी जिनपिङ चिनिया राष्ट्रपति बालेन शाहको शपथ ग्रहणमा आउनुपर्छ। जुन निमन्त्रणा दिएर एउटा आफ्नो देशको हैसियत जुन राजाहरूले हिजो देखाएका थिए त्यही हैसियतमा आज बालेन शाहको यो कदम जुन अगाडि बढेको छ यो स्वागतयोग्य छ र यसलाई नजरअन्दाज नगरिकन यदि सामरिक दृष्टिकोणले नेपाल विश्वमै सबभन्दा महत्त्वपूर्ण भूमि हो र देश हो भने उनीहरू आउनुपर्छ। तपाईँहरूले जति लुकाउनु खोजे भने पनि तपाईँहरू हिजोको दिनमा कुनै न कुनै देशको गुलाम हुनुभएको, गुलाम हुँदै नभएको देश चाहिँ हाम्रो मात्रै हो। त्यसकारणले हामीभन्दा पनि स्वाभिमानी देश नेपाल हो। नेपालको प्रधानमन्त्रीको शपथ ग्रहणमा आउँदाखेरि तपाईँले गर्व महसुस गर्नुपर्छ, तपाईँको सान बढ्छ घट्दैन, त्यसकारण तपाईँहरू आउनुपर्छ।
अनि दुईटा छिमेकी राष्ट्रका राष्ट्र प्रमुख आउँदाखेरि नेपालको सुरक्षा क्षेत्रले सुरक्षा दिन सक्छ?
तपाईँ कहाँ हुनुहुन्छ? देशको विश्वको आणविक हतियारले सम्पन्न दुई मुलुक, एक नम्बरको सबभन्दा सम्पन्न मुलुक अमेरिका र उत्तर कोरिया बीच सिङ्गापुरमा वार्ता भयो दुईटा राष्ट्रपति बीच, डोनाल्ड ट्रम्प र किम जोङ उन।
किम जङको उसमा
सुरक्षा कसले दिएको थियो?
नेपालीले दिएका थिए?
नेपालीले दिएको थियो नि त,
ए नेपालीले दिए?
थाहा छैन त्यति पनि। अनि के गर्नुहुन्छ तपाईँहरू?
ए नेपालीले सिङ्गापुरमा सी जिनपिङ र डोनाल्ड ट्रम्पलाई सुरक्षा दिए।
सुरक्षा त्यो बेला त्यो देशकै सुरक्षा नेपालीको हातमा थियो, वीर गोर्खालीको हातमा थियो। सिङ्गापुर सेना जुन नेपाली जान्छ नि भर्तीमा, के थाहा छैन तपाईँलाई?
अहिले म फेरि म प्रश्न त्यही नै गर्छु, त्यहाँ त गएर नेपालीहरूले राम्रोसँग सुरक्षा दिनुभएको थियो।
हो, सुन्नुहोस् न, हो त्यो सुरक्षा दिन सक्ने नेपालीले, त्यो सुरक्षा दिन सक्ने नेपालीले
फेरि सुन्नुहोस् न, म फेरि यहीँ आउँछु, फेरि म यहीँ आउँछु क्या, म फेरि यहीँ आउँछु। एकजना पूर्व प्रधानमन्त्रीलाई जोगाउन नसक्ने हाम्रो सुरक्षाकर्मी देश जलिरहँदाखेरि पनि
कसलाई जोगाउन सकेनन्?
शेरबहादुर देउवालाई जोगाएको हो त?
त्यसलाई त मार्न दिनु पर्थ्यो, छोडिदिनु पर्थ्यो। तपाईँ गलत उसमा हुनुहुन्छ। नेपालको नेपाली सेनाहरू उनीहरू सेनाभन्दा पहिले उनीहरू नेपाली हो र उनीहरूले लामो समयदेखि देखेको छ यी देशद्रोही राष्ट्रघातीहरूले देशमा कुन वितण्डा मचाइरहेको छ भनेर। आज नेपाली सेनालाई नेपाली सेना बन्न नदिनलाई यिनीहरू अगाडि बढिसकेपछि बचाउनु त बचायो त, कानको जाली फुट्ने गरी हान्न त दिएकै हो नि जानेर है, दिनै पर्यो नि।
ए जानेरै दिया हो नेपाली सेनाले जानेर नै शेरबहादुर देउवा
देश लगाएपछि नेपाली सेना हो। सुत्ने बेलामा घरमा परिवार गएपछि ऊ नेपाली होइन, उसलाई नेपालको माया छैन। अनि नेपालमा ब्रह्मलुट मचाएर भ्रष्टाचार गरेर महाकाली बेचेर देश बेचेको त्यही शेरबहादुर देउवाले होइन। त्यसले पिटा खाइराख्दाखेरि 1 लाख जुन नेपाली आर्मीले सबैले खुच्यौँ भने होला। के कुरा गर्नुभयो तपाईँले? आज पक्राउ पर्ने डरले भागेको छ कि छैन सिङ्गापुर?
त्यहाँबाट पनि हङकङ गइसक्नुभयो रे।
त्यहाँबाट पनि हङकङ गइरहेछ। अब किन इन्टरपोल लाउँछ? बालेन त्यसै बसेको छैन। यी धमिराहरूलाई त ल्याउँछ नि, यिनीहरूले गरेको अपराधको सजाय त दिन्छ नि त। त्यो दिनलाई झन्झटै नगरौँ, ड्याङ ड्याङ कानुन बनाएर गोली हानेर मार्दै हुन्छ।
ल्या
साँच्चै भन्दाखेरि
बालेन शाहले कारवाही गरेनन् भने के गर्नुहुन्छ तपाईँले?
म के गर्छु, हामी त्यो ठाउँमा पुग्छौँ, हामी कारवाही गर्छौँ।
आँट छ
अनि आँटै नभइकन तपाईँले मसँग संवाद गर्दै हुनुहुन्छ।
अहिलेसम्म शेरबहादुर देउवालाई, केपी शर्मा ओलीलाई कारवाही गर्न सक्ने आँट छ? उनीहरूका कार्यकर्ता छैनन्, सडकमा आउँदैनन्,
है, त्यो त काण्डे कुरा भयो, यो कुरै नगर्नुहोस्। उनीहरूको कार्यकर्ता र उनीहरूको मतदाता भएको भए त अहिले यो हविगत हुन्थ्यो त?
हुँदैन थियो।
हुन्थ्यो त? हामीले के गर्यौँ भनेर सोध्नुहुन्न, कहिले पनि सोध्नुहुन्न तपाईँले?
म आउँदैछु, म तपाईँकोमा पनि आउँदैछु।
यो देशमा तपाईँको जरो गाडेर बसेका अपराधीहरूलाई नाङ्गो बनायो हामीले। उनीहरूको नाङ्गो अनुहार नेपाली जनताले देखेर मत परिवर्तन गरे नि। नभए 80% एनजिओ र आइएनजिओ ओगटेर बसेको नेकपा एमाले नामक डाकाहरूको समूह, जसको नायक केपी शर्मा ओली थियो, कति फुर्ती थियो, के गरेको थियो यसले चैत 15 गतेको घटनामा? नेपाली जनतालाई गोली हान्ने आदेश दियो, मार्यो। अनि देशकै तपाईँको मिडियाकर्मीदेखि लिएर देशभक्त योद्धाहरूलाई जबरजस्ती 2, 2.5, 3 महिना थुन्यो, कति त 10 महिना जति जेल बसे। अनि मारेरै त लाइने रहेछ भनेर भदौ 23 गते गोली हानेर मार्न लागेको होइन यसले। अनि जोगाएन। अपराधीलाई जोगाउँछ सेनाले? कहिलेसम्म जोगाउँछ?
भनेपछि अब चाहिँ तपाईँहरूले राजा कहिले ल्याउनुहुन्छ?
राजा नेपाली जनताले लिएर आउँछन्।
त्यसको नायिकाको रूपमा त तपाईँ पनि हो नि त।
त्यसरी नाइके नै नभन्नु, हामी स्थायी शक्तिको रूपमा राज संस्था स्थापना हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
कहिलेसम्म स्थापना गर्नुहुन्छ? राजा ज्ञानेन्द्रको नारायणहिटीको यात्रा कहिले गराउनुहुन्छ?
सबैभन्दा सहज राजालाई उनको अधिकार दिनलाई 2/3 मेजोरिटीबाट 2064 सालमा राजा फालेको थियो काङ्ग्रेस एमाले माओवादीहरूले। हालाकि उनीहरूको एजेन्डामा राजा फाल्ने, हिन्दू अधिराज्य फाल्ने थिएन। अहिले त्यो मौका बालेन शाहलाई छ राजालाई नारायणहिटी प्रवेश गराउने र उनको अधिकार दिने। नारायणहिटी दरबारले र नारायणहिटी मन्दिरले लामो समयदेखि त्यो मन्दिरमा भगवान खोजिरहेछ। त्यसको भगवान आज पनि देश दौडामा नेपाली जनतालाई भेट्दै देश जोगाउनुपर्छ भनेर हिँडिरहेछ। शान्तिपूर्ण रूपले मौन भएर घचघचाइरहेको छ। यस्तो परिस्थितिमा आफ्नो कार्यकाल पनि लम्ब्याउनको लागि ध्यान दिनुहोस् है, यहाँ ध्यान दिएर सुन्नु होला फेरि, आफ्नो कार्यकाललाई पनि स्वर्णिम कार्यकाल बनाउनलाई बालेनले पहिलो काम नै राजालाई उनको अधिकार दिनुपर्छ। त्यो पनि 2/3 मेजोरिटी, 2/3 बहुमतबाट, जुन सुनौलो अवसर सिर्फ अहिले बालेनले र रविले पाएका छन्। 182 सिट जितेका छन्, 5 सिट राप्रपाको थपिने बित्तिकै 2/3 बहुमत आउँछ। संविधान परिवर्तन गरेर संविधानमा राजाको व्यवस्था गरेर गराएर पहिले राजालाई नारायणहिटी राखेर त्यसपछि शपथ लियो भने बालेन शाहको प्रधानमन्त्री कार्यकाल शुभ हुन्छ। अब सुन्नुहोस् न, अब गर्नु भएन भने उसले शपथ खाने कोसँग भन्दा सामान्य आन्दोलन हुँदाखेरि मारिन्छु भन्ने डरले राष्ट्रपति कार्यालय छोडेर घर पनि छोडेर सेनाको शरणमा गएर 10 दिन लुकेर बसेको ती अपराधीसँग शपथ खायो भने त यिनको सुरुवातै अशुभ हुन्छ।
भएन, यदि उहाँले गर्नु भएन भने बालेन शाहको सुरुवाती नै असफल हुन्छ, त्यसो भए अशुभ हुन्छ।
किन हुँदैन त? तपाईँ आफै उसको पृष्ठभूमि, उसको परिवारको कुनै पनि सदस्य नेपालमा रहन्छ अहिले।
रामचन्द्र पौडेलको
त्यो मान्छेसँग शपथ खाएर अपवित्र हुने काम नगर्न म हार्दिक आग्रह गर्दछु। यिनीहरूले नेपाल र नेपालीलाई धोका दिएर 2064 सालमै राजतन्त्र फाल्ने काम गर्यो, राजालाई नारायणहिटीबाट निकाल्यो अनि हिन्दू अधिराज्य फाल्यो। कति ठुलो पाप गरेको छ, आफ्नै घरबाट घर मुलीलाई निकाल्ने काम गर्यो यिनीहरूले। सुन्नुहोस् है, तपाईँलाई त्यो सुवर्ण अवसर छ कि यिनीहरूले हिजो गरेको गल्ती सच्याउनको लागि बालेनजी र रविलाई मेरो आग्रह छ। र मेरो जनदबाब के हो भने तपाईँहरू यो काम चाहिँ सबभन्दा पहिले फर्स्ट पहिलो कामै यही गर्नुहोस्। त्यसपछि तपाईँ जे जे गर्नुहुन्छ तपाईँ विरुद्ध तपाईँलाई प्रधानमन्त्री बन्न नदिनु त षड्यन्त्र सुरु भइसक्यो नेपालमा। बालेनजी, यो सम्पूर्ण षड्यन्त्र रोक्ने भनेको एउटै शक्ति छ नेपालमा, त्यो भनेको राजतन्त्र हो, राजा हो। अब तपाईँले आफ्नो कार्यकाललाई हल्का रूपले नेपालको पक्षमा काम गर्न गराउनको लागि पनि विदेशी हस्तक्षेप रोक्नको लागि नारायणीमा राजालाई उनको अधिकार दिनु पर्यो। त्यो दिइसकेपछि मात्रै तपाईँले आफ्नो काम स्मुथली काम गर्न सक्नुहुन्छ। नभए जसरी के प्रचण्ड, ओली, देउबाबा 10वटा 20वटा जतिवटा प्रधानमन्त्री बने, काम गर्ने इच्छा कसैको थिएन होला त। अलिकति राम्रो गर्न खोज्ने बित्तिकै ऊ विस्थापित भएको छ, किनकि राजा थिएन। अनि सिधै राति 12 बजे रको एजेन्ट तपाईँको बालुवाटार प्रधानमन्त्री निवास छिरेको त हामीले केही वर्ष अगाडि आँखै अगाडि देखेको हुन्। यही केपी ओली भन्ने पात्र थियो प्रधानमन्त्री। यो यी सारा कुरा रोक्नको लागि बालेन शाहले बुद्धि पुर्याएर 104 वर्षसम्म राणाहरूले नफालेको राजा, चाहेको ती राणाहरूले आफैलाई राजा घोषणा गर्न सक्थे। म फेरि दोहोऱ्याउँछु यो कुरा, म यो बोलिरहेको छु किनभने युनिभर्सल ट्रुथ, सत्य यही हो। राजाबाट सबभन्दा बढी दुःख पाएका बीपी कोइराला, उनले चाहिँ राजाभन्दा माथि मेरो घाँटी जोडिएको छ, यो राजा नभए भने देश बाँच्दैन भनेको अवस्था। अनि मदन भण्डारीले एउटा राजा रहे केही फरक पर्दैन भनेको अवस्था, जब राजा भेटेपछि, राजाको राष्ट्रियता र स्वाभिमान देखेपछि। अब तपाईँ बालेन रविजीहरू, तपाईँले मदन भण्डारी बीपी कोइराला भन्दा म ठुलो नेता हुँ भन्नुहुन्छ भने मलाई थाहा छैन। जब उनीहरूले राजा खोजे भने तपाईँले पनि खोज्नुपर्छ। जसले राजा फाले, प्रचण्ड, ओली, देउबाहरूको हालत हेर्नुहोस् के बनायो नेपाली जनताले, कसरी लुकेर भाग्नु पर्यो। देशै छोडेर एउटा त भागिसक्यो, अर्को भाग्ने तयारी गर्दैछ, एउटा राष्ट्रपति हुने दाउ खोज्दैछ।
बाबुराम भट्टराई,
यो अवस्थामा तपाईँ जम्मा 35 वर्षको हुनुहुन्छ, तपाईँले राजनीतिक कार्यकाल लामो छ तपाईँको, तपाईँ लम्बी रेसको घोडा बन्नु छ भने तपाईँले राजालाई नारायणहिटी प्रवेश गराउनै पर्छ, राजाकै रूपमा स्वीकार्नै पर्छ, राजाकै हातबाट शपथ खानुपर्छ, अरू कुनै उपाय छैन।
तपाईँहरू राज संस्था पक्षधरहरूको बालेन शाहले तपाईँहरूलाई पत्तासाफ गरिदिएपछि बालेन शाहको शरणमा जाँदै हुनुहुन्छ नि त तपाईँहरू?
म शरणमा गएको छैन, सुन्नुहोस् न,
शरणमा नगए भए के भने त यो? तपाईँहरूले राजा ल्याउनका निम्ति जेल बस्नुभयो, आन्दोलन गर्नुभयो, अहिले पनि बोलिराख्नु भएको छ। तपाईँहरूको कुरा जनताले नपत्याइदिएपछि अब बालेन तिमी राजा ल्याइदेऊ भनेर गुहार गरे त अनि तपाईँहरूले के गरे त यो?
होइन, हामीले राज संस्थाको गरिमा बुझेका छौँ। हामी पढे लेखेको, अध्ययन गरेको र नेपालमा गौरवमय राज संस्थाको महत्त्व बुझेको एउटा योग्य क्षमतावान मेहनती युवा हौँ, जसले सिर्फ देश र जनता बुझेको छ। र राज संस्था राजतन्त्र भनेको, राजा भनेको सबैको साझा हुन्छन्। राजा ल्याउने ठेक्का मनोजले मेरो मात्रै हो भन्छ भने म जस्तो गद्दार यो देशमा कोही पनि हुँदैन। राजा सबैको साझा भएपछि राजा बालेन शाहको पनि राजा, राजा प्रचण्डको पनि राजा। That's why right man right प्लेसको आधारमा योग्यले राजाको कार्यकालमा प्रधानमन्त्री चलाउने अनि देशद्रोहीहरू जेल जान तयार हुने, यो सबै कन्डिसन अप्लाई हुने भनेको राजतन्त्रमा हो, राजाले नारायणहिटी प्रवेश गरेपछि हो। त्यसकारण बालेनले राजा ल्याउनुपर्छ भनेको मैले ल्याउँछ भनेको छैन।
होइन, तपाईँहरू अहिलेसम्म निरन्तर राज संस्थाको पक्षमा वकालत गर्ने व्यक्तिहरू, मैले बुझेँ,
उसलाई सुन्नुहोस् न, तपाईँले प्रश्न बुझ्नुभएकै छैन, तपाईँ प्रश्नको अर्थ, प्रश्नै तपाईँको प्रश्न, तपाईँले मेरो उत्तर नै बुझ्नु भएको छैन।
मैले तपाईँको अर्थ बुझेँ, तपाईँ निरन्तर लागिराख्दाखेरि यो चुनावमा तपाईँहरू बढारिनु भयो।
के बुझ्नुभयो तपाईँले? ल के बुझ्नुभयो तपाईँले?
सुन्नुहोस् न, यो चुनावमा सुन्नुहोस् न, यो चुनावमा तपाईँहरू मजाले बढारिनु भयो।
104 वर्षसम्म राणाहरूले किन राजा फालेनन्? सुन्नुहोस् न, हेलो हेलो, इतिहास थाहा छ?
बढारिसकेपछि अब बालेन तिमीले राजा ल्याइदेऊ भन्नुपर्ने?
नेपालको इतिहास थाहा छ? नेपालको इतिहास थाहा छ? 104 वर्षसम्म जहानिया राणा शासन चलायो, आफैलाई राजा घोषणा गर्न सक्थ्यो नि त राणाहरूले, किन फालेन राजा? गिभ मी एन्सर, उत्तर दिनु न प्लिज।
तपाईँले भन्नुहोस्। मैले मेरो प्रश्न चाहिँ तपाईँलाई के हो भने, सुन्नुहोस् न, होइन मैले बुझेँ, मैले नजिकबाट पनि बुझेको छु।
होइन तपाईँ बुझ्नै चाहनुहुन्न,
राजा यो देशको, सुन्नुहोस् न, ठिक छ, मलाई जिरो पनि थाहा रहन्छ, तपाईँले बुझाइदिनुहोस्, म बुझाइदिनुहोस्।
तपाईँले केही पनि बुझ्नुपर्छ, तपाईँलाई जिरो पनि थाहा रहन्छ इतिहास भने। म भन्दैछु त, अब
मेरो प्रश्न तपाईँलाई के हो भने, तपाईँहरू बालेन शाहको आगमनले तपाईँहरू बढारिनु भयो, एकैचोटि तपाईँहरू कहाँ आइपुग्नुभयो भने 5 सिटमा आइपुग्नुभयो।
बढारेको छैन, त्यो मेरो सिट होइन भने
तपाईँहरूको सुन्नुहोस् न, तपाईँहरूको जनमत एकदमै कमजोर भयो।
तपाईँले मलाई जबरजस्ती राप्रपाको सदस्य नबनाउनुहोस् न मित्र, म के पनि सुन्दिनँ यो कुरा।
सुन्नुहोस् न, तपाईँहरू निरन्तर कमजोर हुनुभयो।
ए फटाहा कुरा भयो नि त, म राप्रपाको सदस्य होइन नि मित्र, फटाहा कुरा नगर्नुहोस् न, सुन्नुहोस् न।
कमजोर भएपछि चाहिँ अहिले अब राजा बालेन शाहलाई चाहिँ राजा ल्याइदिनु पर्यो भन्ने
त्यहाँ चाहिँ त्यो पार्टीका सदस्यहरूसँग प्रश्न सोध्नुहोस्, उनीहरूले मुद्दा बोकेको हुनाले मैले केही राम्रा मान्छेलाई जिताउने भूमिका खेले पनि होला होइन, अघिल्लो चुनावमा पनि यो चुनावमा पनि प्रयास पनि गरे पनि होला।
खेल्नुभयो, मैले खेल्नुभयो।
तर बालेनले जित्दैछ भनेर सबै 40,000 भन्दा बढी मतले जित्दैछ भनेर त तपाईँ होइन, यो स्वयं बालेनजी भन्दा पनि पहिले मैले भने हो नि त, किनकि मैले जनताको मत सर्वे गरेको छु नि त, सत्य त मैले बोल्दै आएको छु नि। अनि कुनै एक पार्टीले म राजा ल्याउने एक मात्र ठेकेदार हुँ भन्छ भने त त्यही राजा ल्याउनेको सबभन्दा ठुलो दुश्मन पार्टी हो नि त।
अहिले त प्रचण्डले ल्याउन खोजेर नि त राजा। प्रचण्डले त अब हिन्दू राष्ट्रको मुद्दा बोकेर राजा चाहिन्छ भनेर हिँड्न थाल्नु पऱ्यो क्या।
त्यो राम्रै हो, देर आयो दुरुस्त आयो।
तर जनताले पत्याउनेवाला छैनन्।
हिन्दू अधिराज्य मुद्दा बोक्ने, राजा बोक्ने अनि आफू चाहिँ जेल जान तयार हुने हो प्रचण्ड।
फेरि जनताले उनीहरूलाई पत्याउनेवाला छैनन्। तपाईँहरूलाई पनि नपत्याएको हो कि भने मैले।
मैले फेरि पनि तपाईँलाई दोहोऱ्याउँदैछु, बालेनजीलाई मैले इतिहास सम्झाइदिन लागेको हो। तपाईँ इतिहास सम्झिनुहोस्, राणाले किन राजा फालेनन्, बीपी र मदन भण्डारीले किन राजा अँगाले, जब प्रचण्ड ओली देउबाहरूले राजा फाले उनीहरूको 18 वर्षमा यिनीहरूको हविगत के भयो? यो देश वैदिक सनातनहरूले भरिएको देश हो, यहाँ दैविक शक्तिले भरिभराउ देश हो यो। यहाँ तपाईँका जिसस क्राइस्टले आएर हाम्रो हिमालयमा आएर तपस्या गरेर गएका छन्, बुझ्नु भएन? तपाईँको यो हिमवत खण्ड हो, यहाँ राजालाई विष्णुको अवतारको रूपमा लिइन्छ। 1.5 अरब हिन्दूहरूले विष्णुको अवतार मान्छ, हिन्दू सम्राट मान्छ नेपाली राजालाई। अब यो शक्तिलाई तपाईँले स्थापित नगराएसम्म तपाईँले शासन चलाउन सक्नुहुन्न। विगत 35 वर्षको मात्रै इतिहास हेरे भयो, यो राणाकालीन र तपाईँको 7 सालदेखि नहेरे पनि हुन्छ, यति मात्रै हेर्दै पुग्छ बालेनजी।
ओके,
त्यसकारण तपाईँको राजनीति जीवनलाई स्वर्णिम काल बनाउन पनि तपाईँले पहिले राजालाई राजगद्दीमा ल्याउनु पर्यो। नेताहरू त भाग्ने रहेछन् नि, दलपतिहरू। दलपति भनेको बुझ्नुहुन्छ? दलबाट राष्ट्र प्रमुख रूपमा ठगी बाटोबाट ल्याएकोलाई दलपति भन्छन्। सुन्नुहोस्, दलपति त भाग्ने रहेछ नि त। दलपतिले नागरिकता विधेयक पास गराउने रहेछ, दलपतिले तपाईँको नेपाली जनतालाई भुटानी बनाएर बेच्दै गर्दाखेरि पनि चुपचाप बस्ने रहेछ, दलपतिले तपाईँका ठुला ठुला काण्ड गर्दा पनि चुपचाप बस्ने रहेछ, अब्जेक्सन गर्दै नगर्ने रहेछ होइन। दलपतिले आफू जुन दलबाट राष्ट्र प्रमुखको हैसियतमा गए त्यो दलको हितको लागि मात्रै काम गर्ने रहेछ, राष्ट्रको हितमा काम गर्ने त राजा मात्रै रहेछन्। त्यसकारण तपाईँको कार्यकाल स्वर्णिम बनाउन पनि इतिहासदेखि वर्तमानसम्मको समीक्षा गर्नुहोस्, तपाईँ आफै निर्णय गर्नुहोस्। होइन भने त म ग्यारेन्टी के भन्छु भने प्रचण्ड ओली देउवालाई 18 वर्ष कुरे नेपाली जनताले तपाईँलाई 18 महिना पनि कुर्दैनन्।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्रवाद।